हेलो साथीहरू नमस्कार। म हजुरहरूलाई यो स्यामसङ किप्याड मोबाइलको प्रब्लमको बारेमा बताउन गइरहेको छु। यसमा चाहिँ के प्रब्लम छ भने हामीले यताबाट फोन गर्दा उताको मान्छेले सुन्दैन र उताबाट फोन गरेको चाहिँ आवाज चाहिँ हामीले यहाँ सुन्छौँ। यस्तो प्रब्लम भएमा हाम्रो माइकको प्रब्लम हुन्छ र म हजुरहरूलाई यसको माइक चेन्ज गरेर देखाउने छु। यसको माइक कहाँ हुन्छ र यसलाई कसरी चेन्ज गर्न सकिन्छ म हजुरहरूलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला यस्ता खालका भिडियो हेर्नको लागि। र भिडियो हेरेर अन्तिमसम्म राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। ल हेर्नुहोस्, मैले यसको कभर खोलिसकेँ र अब म यसको स्क्रुहरू खोल्न गइरहेको छु। यसमा तीनवटा स्क्रु हुन्छ र यो दुईटा स्क्रु माथि र एउटा चाहिँ यसको जुन ठाउँमा मेमोरी लागेको छ मेमोरीको तलपट्टि यसको स्क्रु हुन्छ। यो मेमोरी झिकेपछि चाहिँ यसको तल चाहिँ स्क्रु देखिन्छ हामीलाई। ल हेर्नुहोस्, यो मेमोरी झिके हामीले, यो सिम पनि झिके र अब यो जुन ठाउँमा मेमोरी लागेको छ त्यहाँ चाहिँ हाम्रो स्क्रु छ। म यो स्क्रुलाई पनि खोलिरहेको छु र अब म यसको अगाडिबाट कभर खोलेर यसको चाहिँ पिसिबीमा माइक चाहिँ चेन्ज गरेर हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, म यसको कभरलाई खोलिरहेको छु। यो चाहिँ अरू चाहिँ हाम्रो यो लकमा फसेको हुन्छ। यसलाई नङ या चिम्टीको सहाराले या पेचकसको सहाराले खोल्न सकिन्छ। ल हेर्नुहोस्, यसलाई बिस्तारै बिस्तारै चारैतिरको लक निकालेर खोल्न सकिन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ मैले खोलेँ र अब म यो पिसिबीलाई पनि बाहिर झिक्ने छु। यो पिसिबीलाई मैले बाहिर झिकेँ। ल हेर्नुहोस्, पिसिबीलाई बाहिर झिकिसकेपछि हाम्रो यो माइक भनेको यो चाहिँ माइक खराब भएमा हामीले यहाँबाट बोलेको उताको मान्छेले सुन्दैन र उताबाट बोलेको हामीले सुन्छौँ। अब यो माइकलाई म हजुरहरूलाई चेन्ज गरेर देखाउने छु। ल हेर्नुहोस्, यो माइकलाई चाहिँ म चेन्ज गर्नेछु र यसको सट्टामा यस्तो माइक लगाउने छु। ल हेर्नुहोस्, अब म यसमा यस्तो माइक लगाउने छु र पहिला म चाहिँ यो खराब भएको माइकलाई चाहिँ सोल्डर आइरनको सहायताले यसलाई बाहिर झिक्ने छु। ल हेर्नुहोस्, मैले यसलाई झिकेँ र अब यसको सट्टामा चाहिँ मैले अहिले जुन देखाएको माइक थियो त्यो चाहिँ म यसमा लगाउने छु। मैले यसमा हल्का पेस्ट लगाएँ र अब मैले यसको प्लसमा प्लस र माइनसमा माइनस लगाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले उल्टा सुल्टा लगाएमा यो चाहिँ हाम्रो काम गर्दैन। यसलाई चाहिँ प्लसमा प्लस र माइनसमा माइनस यसको वायरको कनेक्सन गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसको वायरको कनेक्सन गरिसकेँ र अब म यसलाई हल्का ब्रस हानेर अब म यसलाई यो चाहिँ यसको कभरमा फिट गर्न गइरहेको छु। ल हेर्नुहोस्, अब चाहिँ मैले यसलाई यसको कभरमा चाहिँ फिट गर्नेछु र अब चाहिँ यो माथिबाट चाहिँ हाम्रो ल हेर्नुहोस्, यो राम्ररी बसेको छैन, मैले यसलाई बसाएँ र अब म यसको माथिबाट यो किप्याडवाला कभर राखेर यसलाई हामीले प्रेस गर्नुपर्छ र यो बसिहाल्छ। ल हेर्नुहोस्, मैले यसको कभरलाई लगाएँ।
र अब चाहिँ म यसमा एकपल्ट ब्याट्री हालेर यो चल्छ चल्दैन, अन हुन्छ हुँदैन हेर्न गइरहेको छु। ल हेर्नुहोस्, यो अन भइसक्यो। मैले यसको पावर कीलाई थिचेँ र अब चाहिँ एकपल्ट म यसलाई बटनहरू चलाएर हेर्नेछु। ल हेर्नुहोस्, यो चाहिँ चलिरहेको छ। र अब म यसको ब्याट्री झिकेर अब यसको स्क्रुहरू कसेर यसमा सिम र मेमोरी कार्ड हाल्नेछु र यसलाई फिटिङ गर्नेछु। हेर्नुहोस्, मैले यसको स्क्रुहरू तिनवटा स्क्रु हुन्छ, तिनवटा स्क्रुलाई हामीले कस्नुपर्छ। हेर्नुहोस्, यसको मैले तिनवटा स्क्रु कसिसकेँ र अब म यसको सिम हाल्न गइरहेको छु। र यसपछि मैले यो चाहिँ मेमोरी कार्डलाई पनि यसको मेमोरी ट्रेमा चाहिँ हाल्न गइरहेको छु। र यसपछि मैले यसको ब्याट्री हालेर यसको ब्याक कभरलाई लगाउने छु। ल हेर्नुहोस्, यसलाई मैले स्विच अन गरेँ र यो स्विच अन भयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि लिएर आउनेछु। धन्यवाद।